म डाक्टर सन्तोष मिश्र, म डिएम पेडियाट्रिक न्युरोलोजिस्ट। पेडियाट्रिक न्युरोलोजी भन्नुपर्दाखेरि नवजात बच्चादेखि 14 वर्षसम्म न्युरोलोजी सम्बन्धी हेर्ने सब्जेक्ट हो र यसको अन्तर्गत यसमा आउने भनेको चाहिँ developmental pediatrics, neurogenetics, neurometabolics, neuroimmunology, epilepsy र अन्य डेभलपमेन्टल समस्याहरू को बारेमा हामीले हेर्ने गर्दछौँ। अब यसमा कमनली हामीले हेर्नुपर्ने भनेको चाहिँ सेरेब्रल पाल्सी भन्छौँ, जुन चाहिँ हाम्रो चाहिँ जन्मजात मस्तिष्कघात हुन्छ, जसले गर्दाखेरि बच्चाको नर्मल डेभलपमेन्ट नहुने। त्यो सँगसँगै हामीले पछि एज देख्दाखेरि चाहिँ जन्मजात एज पछि र 14 वर्षको एजसम्मको छारे रोग र छारे रोगसँग हुने के कारणले छारे रोग भएको र के औषधिले त्यो छारे रोग ठिक हुने र अहिलेसम्म त्यो सँगसँगै न्युरोलोजीमा हामीले जेनेटिक्स सम्बन्धी हेर्छौँ, जुन चाहिँ एउटा बच्चामा भयो भने अर्को बच्चामा हुने चान्स कतिको हुन्छ र त्यो बच्चामा चाहिँ ट्रिटमेन्ट अगाडि कसरी बढाउने भन्ने त्यो एउटा भयो। र सँगसँगै न्युरो इम्युनोलोजी, जसमा चाहिँ शरीरको आफ्नै रोग लड्ने क्षमताले शरीरकै नर्भस सिस्टमलाई एट्याक गर्ने र त्यसले गर्दाखेरि चाहिँ नर्मल बच्चा पनि बिग्रेर जाने हुने हुन्छ र यसको ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरामा हो। अनि यो सँगसँगै हामीले चाहिँ अटिजम, एडिएचडी र डिफ्रेन्ट डेभलपमेन्टल पेडियाट्रिक्सको बारेमा हामीले सरसल्लाह र समस्याहरू एड्रेस गर्छौँ र त्यो सँगसँगै त्यसको ट्रिटमेन्टहरू पनि हामीले गर्ने गर्छौँ। जसरी हाम्रो देश अगाडि बढ्दाखेरि यो नवजातको केयर र ट्रिटमेन्ट जसरी इम्प्रुभ हुँदै गइरहेछ, त्यसमा चाहिँ बच्चाहरू चाहिँ सर्भाइभ गर्ने तर इफेक्टिभ सर्भाइभल चाहिँ नहुने, त्यसमा चाहिँ ब्रेनमा अक्सिजन कमी भयो, ब्रेनमा सुगर कमी भयो, ब्रेनमा रगतको प्रेसर कम भयो, त्यसले गर्दाखेरि चाहिँ ब्रेनमा अक्सिजन कमी हुने र त्यतिखेर नै ब्रेनलाई चाहिँ हानि पुर्याउने हुन्छ र पछि गर्दाखेरि बच्चा जसरी डेभलप हुनुपर्ने त्यो हिसाबले डेभलप नभएर बच्चा हिँड्न नसक्ने, बोल्न नसक्ने, छारे रोग आउने, डिफ्रेन्ट तरिकाको समस्याहरू देखा पर्न सक्छ र त्यसैलाई एड्रेस गर्ने, त्यसैलाई डायग्नोस गर्ने र त्यही हिसाबको बच्चाहरूको ट्रिटमेन्ट गर्ने र सकेसम्म बच्चालाई चाहिँ आफ्नै खुट्टामा उभिन बनाउने र आफैले पछिको जिन्दगी चाहिँ बढाउनु पाओस्, त्यो हिसाबले हामी ट्रिटमेन्ट अगाडि बढाउँछौँ। हामीले चाहिँ पहिलो कुरा त हामीले जहिले पनि एड्रेस गर्दाखेरि बर्थ एस्फेक्सिया, बच्चा रोयो कि रोएन भनेर एज ए पेडियाट्रिसियन सोध्छौँ। तर हामीले अर्को कुरा यसमा एड्रेस गर्नुपर्ने भनेको चाहिँ बच्चाले दुध 2-2 घन्टामा खायो कि खाएन, दुध बच्चालाई हामीले समयमा दिन सकेनौँ, ब्रेस्ट फिडिङमा बढी जोड गऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ बच्चाले दुध नपाएको खण्डमा पनि बच्चा सुस्त हुने र त्यसले गर्दाखेरि बच्चाको पछाडिको ब्रेनको भागमा असर गर्ने, जसले गर्दाखेरि भोलिको दिनमा बच्चालाई छारे रोग हुने, बच्चा नर्मल बच्चा जस्तो नहुने र बच्चाको भिजनहरू र इन्टेलेक्चुअल प्रब्लमहरू आउन सक्ने हुन्छ। हरेक बच्चाको एउटा प्याटर्न हुन्छ डेभलप हुने। जहिले पनि बच्चा डेभलप हुँदाखेरि माथिदेखि तल, सेन्टरदेखि पेरिफेरी डेभलप हुने हुन्छ। उदाहरण भन्नुपर्दाखेरि 2 महिनामा बच्चाले घाँटी अड्याउने, आमालाई देखेर हाँस्नुपर्ने हुन्छ। 6 महिनामा बेडमा पल्टिने, 6 महिनामा सपोर्टको साथ बस्ने, 8 महिनामा बिना सपोर्टको साथ, 11-12 महिनामा गएर हिँड्नुपर्ने। त्यो हिसाबले बच्चाको डेभलपमेन्ट भइरहेको छैन भने चाहिँ हामीले त्यतिखेर बच्चामा केही मानसिक समस्याहरू हुन सक्छ भनेर हामीले चाहिँ न्युरोलोजीलाई चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ।